हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू। आज चाहिँ म सरसफाइ, अब दाना पानी हाल्ने बेला भयो, सरसफाइ गर्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ भनेको अब धेरै साथीहरूले सोध्नुहुन्छ होइन, बङ्गुर व्यवसाय गरेर फाइदा खासै रहेनछ भन्नुहुन्छ। अब विशेष गरेर उहाँहरूले चाहिँ पाठापाठी किनेर हालेको प्लस पाठापाठीलाई दिएको दाना पानी खर्चहरू हेर्नुहुन्छ होइन, त्यो तरिकाले उहाँहरूले चाहिँ बोल्नुहुन्छ। तर विशेष गरेर अब यो खोरहरू सफा गरिन्छ। यो सफा गरेको मलमूत्रहरू चाहिँ भनेको हामी चाहिँ तरकारी साग सब्जीमा युज गर्छौँ। युज गरेर हामी साग सब्जीबाट अन्य फलफुलबाट हामी चाहिँ त्यहाँबाट पनि नगद आम्दानीहरू लिन सक्छौँ। अब यसको विशेष गरेर यसको मलहरू चाहिँ विभिन्न फलफुल बोट बिरुवाहरूमा एकदम राम्रो हुन्छ मित्रहरू। र त्यो भएर मैले मेरो सुरुको भिडियोबाट नै मैले भन्ने गरेको थिएँ मित्रहरू, तपाईँ शुद्ध बङ्गुर पालन मात्रै नगर्नुहोस्। बङ्गुर पालन गर्दै गर्दा तपाईँसँग 5-6 रोपनी जग्गाहरू अनिवार्य हुनैपर्छ। तपाईँको आफ्नो जग्गा छैन, लिजमै लिएर गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँसँग चाहिँ एक्स्ट्रा 5 रोपनी 5-6 रोपनी जग्गा छ भने त्यो जग्गामा चाहिँ बङ्गुरबाट निस्केको मल मूत्रहरूलाई चाहिँ युज गरेर विभिन्न खालका अब तपाईँको भौगोलिक अवस्था हेरेर कुन खालका सागसब्जीहरू लाग्छ, कुन खालका फलफुलका बोट बिरुवाहरू लाग्छ होइन, त्यसमा चाहिँ यो बङ्गुरको मलमूत्रहरू चाहिँ युज गर्दाखेरि एकदम राम्रो होइन, एकदम तपाईँको चाहिँ मलिलो बनाउने, बोट बिरुवाहरू फस्टाउने होइन। यसको बङ्गुरको मलमूत्रमा चाहिँ एकदम बालीनाली सागसब्जीलाई चाहिँ एकदम तपाईँको चाहिँ के भन्छ फर्टिलाइजेसन ऊ चाहिँ शक्ति चाहिँ एकदम बढी हुन्छ, क्षमता गाई भैँसीको भन्दा पनि एकदम मलिलो हुन्छ, रसिलो हुन्छ, बोट बिरुवा फस्टाउने र त्यहाँबाट पनि हामीले मनग्गे आम्दानी लिन सक्छौँ। तर यदि तपाईँले चाहिँ भनेको शुद्ध बङ्गुर व्यवसाय गर्नुहुन्छ, बङ्गुरबाट निस्केका मलमूत्रहरूलाई चाहिँ तपाईँ बेवास्ता गर्नुहुन्छ होइन, अथवा कसैलाई दिनुहुन्छ अथवा त्यत्तिकै वेस्ट भइराखेको हुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ बङ्गुरबाट मात्रै म चाहिँ मुनाफा कमाउँछु भन्ने चाहिँ सोच नबनाउनु होला। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले धेरै भन्ने गरेको छु होइन, एकदम रिस्की व्यवसाय हो बङ्गुर व्यवसाय भनेको तपाईँको चाहिँ। त्यो भएर तपाईँले चाहिँ बङ्गुर व्यवसाय सँगसँगै त्यसका साइडमा त्योबाट निस्किएका मलमूत्रहरूलाई युज गरेर होइन, तपाईँले चाहिँ अन्य सागसब्जी फलफुलका बोट बिरुवा लगाएर आम्दानी लिन सक्नुहुन्छ। र त्यसको साथमा तपाईँले लोकल कुखुरा है, लोकल कुखुरा हाँसहरू चाहिँ भनेको बारबेर गरेर होइन, वरिपरि लगाएका सागसब्जीहरूलाई जोगाएर तपाईँले चाहिँ खोर वरिपरि घुम्ने खाने लोकल कुखुराहरू पाल्नुभयो भने एकदम राम्रो हुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु मित्रहरू। मेरो यस्तै छ है, यो चाहिँ मेरो खास आफूले जानेको भोगेको कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। धेरै मित्रहरूले मन पराइदिनुहुन्छ। यदि नयाँ मित्रहरूले सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले अपलोड गरेको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। तपाईँहरूको सानो साथ सपोर्टले धेरै अगाडि बढ्न सक्छ है मित्रहरू। र यो यो चाहिँ खालि निस्केको गर्छ के। ल त सफा गर्नु पुगेन त हौ, पानी मरेर।
हो, मैले त आउनु पर्ने कि बाहिर निकालिदियो कि
ल खाइरहेको छ। यसको चाहिँ यो कान छिटै बनाइदियो साथीहरूले टोकेर, तुनामा पिलो आइरहेको छ, यसको भोलि चाहिँ अपरेसन हान्नु
कस्तो टोकिदिएर बित्तिकै पारिदियो। पहिले एउटाको पनि त्यस्तै टोकिदिएको थियो, खुट्टै थियो। त्यो सुँगुरको बङ्गुरको सुँगुरको जात भनेको एउटाले टोक्नु थालेपछि सबले आएर टोक्दो रहेछ क्या।
यसरी देख्न सक्नुहुन्छ है। यसरी वरिपरि यदि बङ्गुर व्यवसाय गर्नुहुन्छ भने तपाईँले अनिवार्य लोकल कुखुरा र हाँसहरू चाहिँ हाल्नुहोस्। तपाईँको यहाँबाट पनि केही नभए पनि तपाईँको योबाट ठुलो आम्दानी लिन सक्नु नहोला होइन। तपाईँको सामान्य होइन नुन तेल चामल सामान्य बच्चाहरूको टिफिन खर्चहरू चाहिँ भनेको यिनीहरूबाट पनि गुजारा चलाउन सकिन्छ। अब यो भन्दै गर्दा कति साथीहरूलाई चाहिँ होइन अब विश्वास लाग्न सक्दैन होला, तर भनेको तपाईँको लोकल कुखुरा तपाईँको चाहिँ हाँसहरू तपाईँले यो वरिपरि पाल्दाखेरि यो बङ्गुरका मलमूत्रमा पलाएका गडेउला किराहरू यो हाँसहरूले कुखुराहरूले चाहिँ खान्छ। खाइसकेपछि मजाले फस्टाउने हुन्छ मित्रहरू। तर मैले यो व्यावसायिक हिसाबले चाहिँ यो कुखुरा हाँसहरू पालेको छैन। मसँग 30-40वटा कुखुरा हाँसहरू भइरहेको छ। अनि एकचोटि चाहिँ भनेको मान्छेहरू आएर किनिसकेपछि उहाँहरूलाई आवश्यक पर्दा आफै आउनुहुन्छ होइन, यहाँ पाउँछ भन्ने एउटा ऊ हुन्छ। अनि त्यसरी जे होस् वार्षिक भनेको केही नभए पनि म कुखुरा हाँसहरू चाहिँ केही नभए पनि लाखभन्दा माथिकै बेच्ने गर्छु। त्यसले भनेको आफ्नो पकेट खर्च, सामान्य घर खर्चहरू चल्छ, नुन तेल मासु मांस होइन, चामल ग्यास भयो, यिनीहरूबाट गुजारा चलाउने गर्छु म।
आफूलाई खानु मन लागेको बेलामा किन्नु परेन बाहिर गएर।
र आफ्नो इष्टमित्र साथीभाइ आउँदा चट्ट किन्न पर्दैन, खोज्न पर्दैन होइन। ल के खुवाउनुहुन्छ चारो भन्नुहुन्छ, अब यहाँ देख्न सक्नुहुन्छ यो दिनभरि चाहिँ यो यसरी चाहिँ आफ्ना वरिपरि बारीमा भएका झारपातहरू चाहिँ काटेर हालिदिने, बिहान र बेलुका मात्रै दाना चोकरहरू हाल्ने गर्छु म मित्रहरू।
अनि मेरो कपडा तानिदिएर भएन हौ, कपडामा सबै तानिदिएर
यसरी पनि भइहाल्छ। पानी मरिहाल्यो।
पाइप तानिदियो कि कुन त
कति बज्यो? यसलाई लुतो लाग्यो
यसरी सुतेको छ यस्तो मजाले।
यसलाई त सुई हाल्नै पर्ने होला।
चुत किन
अब चारो खाने बेला हुन आँट्यो नि त।